धन्यवाद। बसेर दिउँ है। Thank you very much. सर्वप्रथम त सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमभन्दा पनि धेरै धन्यवाद चाहिँ हामी हाम्रो भगवान रूपी दर्शकलाई दिनुपर्छ। त्यसै गरी अतिथिगणहरू जसले चाहिँ within a very short period उहाँहरू हाम्रो निमन्त्रणा स्वीकारेर यस एक्टिभली चारजना तपाईँहरू लाग्नु भए तापनि मनबाट चाहिँ म नेपालको पनि काठमाडौँमा थिएँ, म एकदम चिन्तित थिएँ। त्यसै गरी मलाई लाग्छ शैलेश सर, हाम्रो पिटर दाईहरू, अरूहरू पनि चिन्तित हुनुहुन्थ्यो। हाम्रो के अरे हाम्रो यो इमानुल भाइ भेरी हार्ड वर्कर, अरू दुईजना हाम्रो क्यामराम्यानहरू अगाडि देखिँदाखेरि तपाईँले दुःख धेरै पाउनुभयो। राजकुमारजी, हाम्रो मामाश्री, टाल्दा सोल्टी, रमेश सोल्टीहरूले धेरै गर्नुभयो। मलाई अर्कै मान्छेले भन्दै थियो यति गाह्रो हुँदो रहेछ फिल्म बनाउनु, देखाउँदा झन् गाह्रो हुँदो रहेछ भनेर। उहाँहरूले कति दुःख गर्नुभएको रहेछ भन्ने चाहिँ म त अलरेडी थाहा पाइसकेको छु। मलाई जे होस् उहाँहरूले जो भेरी हार्डवर्क गर्नुभयो त्यसको लागि, हिजोको लागि, आजको सोको लागि हिजोका दिनहरूमा तपाईँले गर्नुभएको जुन हार्डवर्क छ, तपाईँ चारैजनालाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो हामीले पैसा उठाउने भन्दा पनि हाम्रो फिल्मलाई चाहिँ अधिकतम भनेको very maximum number of audience आओस् भनेर चाहिँ मामा पनि हिजो राति 9 बजे हामी 8 बजीतिर भेट भयो। मामा चिन्तित, राजकुमार सर पनि चिन्तित, टालदासजी बाँड्दै हुनुहुन्थ्यो, इन्भिटेसन कार्ड बाँड्दै हुनुहुन्थ्यो, रमेश सोल्टी त्यस्तै हुनुहुन्थ्यो। र तपाईँहरू सँगसँगै हामी पनि हाम्रो तर्फबाट चिन्तित थियौँ, हामी लागिरहेको थियौँ। नाम्चीमा हाम्रो फिल्मका प्रोड्युसर पनि हुनुहुन्छ। फर्स्ट टाइम आफूले आफूलाई एज एन एक्टर पनि अब आजदेखि विश्वलाई उहाँले चिनाउनु भएको छ। शैलेश सर हुनुहुन्छ, अन्जु म्याम हुनुहुन्थ्यो होइन। तपाईँहरूले जो जति दुःख गर्नुभएको छ आज पर्दामा हेर्दाखेरि मैले त अलरेडी हेरेर खुसी नै भएको थिएँ। अडियन्सले चाहिँ फुल्ली एप्रिसिएट गर्नु हुँदाखेरि चाहिँ तपाईँ सबैले चाहिँ धेरै धेरै राम्रो काम गर्नुभएको मैले महसुस गरेँ। त्यो बेला चाहिँ मैले धेरैभन्दा धेरै गाली भनिँदैन यसलाई चाहिँ प्रेसराइज गरेँ मैले तपाईँहरूलाई। त्यतिखेर मलाई लाग्छ तपाईँ मसँग बहुत दुःख मान्नु भएको थियो, रिसाउनु भएको थियो होला। आज तपाईँले तपाईँको अभिनय हेर्दाखेरि जीवन्त भन्छ त्यसलाई, लाइफ नेचुरल होइन, अर्ग्यानिक। तपाईँले आफ्नो अभिनय हेर्दा लाग्यो होला ओहो डाइरेक्टर साहबले चाहिँ हाम्रो लागि कराउनु भएको, तपाईँहरू मेरो उमेरमा ठुलो हुनुहुन्छ होला, तर त्यो बेला चाहिँ म as a father, as a तपाईँहरूको गार्जेनको रूपमा काम गरिरहेको थिएँ। त्यो बेला मैले टेक्निकल आइडिया युज गरेर मैले तपाईँलाई प्रेसर गरेँ, त्यसको लागि म माफी चाहन्छु। सिक्किम जस्तो सुन्दर ठाउँमा तपाईँहरूले मलाई बोलाएर, विशेष गरी राजकुमार सरले विश्वास गर्नुभएर बोलाएर मेरो लेखन र निर्देशनमा चाहिँ तपाईँहरूको यो सुन्दर ठाउँमा काम गर्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुन्दर सिक्किममा मलाई काम गर्ने अवसर प्रदान गर्नुभएकोमा मैले निर्माण टिमलाई धन्यवाद व्यक्त गरेँ। त्यो सँगै हाम्रो चलचित्र सिक्किम लभलाई हेर्न आउनुहुने भगवान रूपी दर्शक र आतिथ्य ग्रहण गरिरहनुभएका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित अतिथिगण, दर्शक जो भगवान रूपी हाम्रो दर्शक, उहाँहरू सबैलाई मैले आभार प्रकट गरेँ। चलचित्रले अत्यन्तै सकारात्मक प्रतिक्रिया पाएकोमा आफूले खुसी व्यक्त गर्दै मैले सबैजनालाई धन्यवाद दिन चाहे, किनभने उहाँहरूको सशक्त अभिनय र उहाँहरूको कडा मेहनतकै कारण आज प्रिमियर सोमा हामीले यस्तो प्रतिक्रिया पाएको मैले उहाँहरूलाई भने। हाम्रो चलचित्र सिक्किम लभलाई मन पराएर हामीलाई ऊर्जा प्रदान गर्नुहुने, आर्थिक रूपमा र हामीलाई प्रोत्साहन स्वरूप मिठा शब्दहरू प्रदान गर्नुहुने हाम्रा प्रमुख अतिथि, मुख्य अतिथि, हाम्रा विशिष्ट अतिथि र उपस्थित अन्य सबै अतिथिहरूलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ।
हाम्रा बगन रूपी दर्शकलाई हामी अत्यन्तै अन्तर हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी सिक्किम लभ रावङपछि नाम्ची, सुम्बुक, देन्ताम लगायतका सहरहरूमा हामी प्रदर्शन गर्नेछौँ। हामीलाई माया गरेर 200सम्म एकदम भव्य बनाइदिनु भएकोमा रावङ, रावङका आसपासका दर्शक र रावङभन्दा बाहिर पनि जो हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो सम्पूर्ण अतिथि एवं दर्शकगणलाई हामी विशेष र उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। यही भन्दै मैले आफ्नो भनाइ टुङ्गाएको थिएँ। यो भिडियो हेर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हामी सिक्किम लभबारे थप यहाँहरूमा प्रस्ताउनेछौँ।